दर्शक नमस्ते, हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज भने चाहिँ ड्रोन सट तपाईँहरू सामु लिएर आएको छु र आजको चाहिँ यो कोरियाको ख्याङ्गिदो फोचन्सी नेछन मामाङ्री को चाहिँ साउन दोङसानको चाहिँ यो नयाँ बाटोको चाहिँ फुलकोत साकुरा यानि कि नेपालीमा के पो भन्छ यसलाई त पैयुँको फुललाई चाहिँ थोरै आज तपाईँहरू सामु लिएर आएको छु। कस्तो लाग्छ? नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउनेछु। र आजको चाहिँ भिडियो यो साकुराको रहनेछ भने आज यो चाहिँ एकदम फुलेर चाहिँ पानी परेको थियो, त्यही भएर यो अलि झरिसकेको छ। यहाँ र क्यामेरामा चाहिँ एन्टी लाइट परेर यस्तो देखिएको छ। यो भने चाहिँ नेछनको चाहिँ दृश्य हो। नेछनबाट चाहिँ यो सौलको हाङ्गाङ नदीसम्म जाने यो एउटा शाखा खोला हो। यहाँनिर चाहिँ यो हाम्रो क्षेत्र चाहिँ यस्तो छ। तपाईँहरू भएको ठाउँ कस्तो छ र म काम गर्ने एरिया चाहिँ यस्तो छ है साथीहरू। यो एरियामा भनेको लगभग 1000 जना नेपाली विदेशीहरू, नेपालीदेखि लिएर 16 देशका विदेशीहरू छन् भने हेर्दाखेरि यति सानो छ, तर यहाँनिर चाहिँ रोजगारी निकै ठुलो व्यापक रूपमा रहेको छ। यो सबै कम्पनी हो, हेर्दाखेरि घर जस्तो देखे तापनि त्यस्तो छ। यो माथिको डाँडाहरूमा चाहिँ प्रायः जस्तो सबै घाट हो, समाधि स्थल। यहाँनिर चाहिँ कोरियनहरूको पुर्खाहरूले चाहिँ ढाकेको छ भनौँ। यो हेर्दाखेरि डाँडा छ, यो माथि चुलीतिर चाहिँ होइन छैन होला, तर यो तल तलतिर चाहिँ सबै नै समाधि स्थल हो। जति पनि यो कम्पनी बनिनु लागेको छ, अलिअलि पिल्साको डाँडाहरू यो चाहिँ यहाँ चाहिँ होइन, अलि माथितिरको जङ्गलहरूमा चाहिँ सबै कोरियनको पुर्खाहरूले ढाकिएको क्षेत्र हो। र सरर भन्नुपर्दाखेरि चाहिँ यो मेरो पहिलो सर्ट भएकोले गर्दा यति राम्रो देख्न सकिएको छैन, र पनि तपाईँहरूलाई देखाउने जमर्को गरेको छु। कस्तो लाग्छ प्रतिक्रिया राख्न चाहिँ नभुल्नु होला है भन्न चाहन्छु। र फेरि पनि सेयर, लाइक, कमेन्ट गरेर साथ दिनुहोला र नयाँ साथीहरूसम्म पुर्याइदिनुको लागि चाहिँ सेयर व्यापक रूपमा गरिदिनु होला। यो चाहिँ हाम्रो मामाङ्री एरिया जाने बाटो सरर खोलाको साइडको पारिपट्टिको हाइवे हो भने वारिपट्टिको चाहिँ साउन पार्कको चाहिँ शाखा हो। यो क्षेत्रमा चाहिँ अलिअलि सेतो सेतो देख्दै हुनुहुन्छ नि, यो चाहिँ भनेको यहाँको साकुरा फुलको लाइन छ। र यता यो फिनेल हाउसतिर चाहिँ भनेको कृषि क्षेत्र हो। यहाँबाट चाहिँ सरर पर अहिले यो देखिराखेको गाउँ जस्तो चाहिँ मैले काम गर्ने एरिया हो भने यता माथितिर पनि यो जङ्गलतिर पनि यो देब्रे साइड पनि समाधि स्थल नै हो। यो माथितिरको सेतो सेतो भागहरू सबै त्यही कोरियन पुर्खाहरूको चाहिँ घर हो भनौँ न। अहिले समाधि स्थल पनि भनेर बुझिन्छ। यो सबै यो क्षेत्रमा चाहिँ हेर्दा जङ्गल भए पनि यो भित्र चाहिँ सबै च्यानगारी हो। र फेदीमा कृषि काम गर्छन् भने अहिले चाहिँ कम्पनी यो एरियामा व्यापक बन्ने तर्खरमा छ र बनि पनि रहेको छ। यो भनेको चाहिँ माथिको डाँडा, यो नाम्याङजुबाट सर माथिको डाँडा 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 हिँडेर आइयो भने नेछनतिर ओर्लिन्छ। यो देखिएको चाहिँ ठुलो कम्पनी, केमिकल कम्पनी हो। यो क्षेत्रको चाहिँ नेछनको चाहिँ केमिकल कम्पनी। यहाँनिर चाहिँ धेरै कामदारहरू छन्। यहाँ चाहिँ तरुनीहरू पनि छन् भनेको चाहिँ सुनिन्छ, तर देखेको छैन। फेरि पनि घुमेर नेछनको एरियातिर आइसकेँ भने तपाईँहरूलाई ब्याक मेरै गाउँतिर लगेँ। मैले काम गर्ने एरिया यही हो। यो बिचमा चाहिँ साउन पार्क पनि छ। अनि यस्तो छ यहाँनिर मेरो चाहिँ अलिकति ड्रोन सट अलि माथि ब्याट्री सकेले गर्दाखेरि मैले नजिक लिएर खिच्न सकिनँ। ओहो, अलिक चाँडो पो लाउनु पर्ने रहेछ यहाँनिर त, खतरा अलिक स्लो भएछ क्यारे। त्यही यहाँदेखि सरर हेर्दा चाहिँ यो तल चाहिँ अहिले धान रोप्नलाई पुरा हिल्याइराखेको छ। यहाँनिर चाहिँ कृषि क्षेत्र हो। यो तलको चाहिँ खोला, यो खोलाको कुरा गर्दाखेरि चाहिँ सौलको हाङ्गाङ नदीसम्म पुग्ने खोला हो। यो यहाँनिर अहिले सानो छ र तल जाँदा जाँदै यो निकै ठुलो हुन्छ। समुद्रको छेउमा पुग्दाखेरि त एकदम ठुलो नदी देखिन्छ। यो भने गाडी कुद्दै गरेको क्षेत्र चाहिँ नयाँ अहिले पिच गरेको बाटो हो। यहाँबाट सरर गइयो भने नै छन् अलिक ओरतिर आएर यो बाटो गइयो भने चाहिँ सौनधोङसान पार्कमा पुगिन्छ। त्यहाँ पार्कमा चाहिँ निकै ठुलो छ एरिया। ल, कोही हुनुहुन्छ भने यता आउँदाखेरि मिस गर्नुहोला, तलतिर कमेन्ट गर्नुहोला, नभुल्नुहोला भन्न चाहेँ। अरू त त्यस्तै यो अलिकति स्लो मोसनमा भएर चाहिँ गाह्रो छ, यसलाई चाहिँ अलिक स्पिडमा लानुपर्छ कि कसो हो।
Baila, baila conmigo, que yo al paso te sigo. Seamos más que amigos, amigos, amigos. Solo tú me sigues al ritmo de la pista y yo me veo como chica de revista. Baby, conmigo a ti se te va la vista. Puedo quemarte solo con una pizca. Arriba y abajo, uy, ay. Prendimos, apagamos. Arriba y abajo.
That's what I say. That's what I say. That's what I say. That's what I say. That's what I say.
आजको तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरेर अरू सामु पुर्याइदिनु होला र फेरि पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर माया गरिदिनु होला भन्दै see you next video, bye bye.